कसले तोड्ला घुसको जालो?
पृथ्वीनारायण शाहले घुस लिन्या र घुस दिन्या दुवै राष्ट्रका शत्रु हुन् भनेर रचना गरेको देशमा आज पाइलै पछि घुसको जन्जाल कसरी फैलियो? के नेपाल यो जालबाट निस्किन सक्छ?
यहाँ पत्रकार, कर्मचारी, पुलिस, आर्मी, नेता, कार्यकर्ता र न्यायाधीश सबैले घुस खाएको खबर दिनौँ जस्तो आउँछ। दुई चार दिन त्यस्ता खबरले सामाजिक सञ्जाल तताउँछ र पत्रकार र टिभीमा हल्ला मचिन्छ अनि त्यसै हराउँछ। किन हराउँछ? किन एउटा भ्रष्टाचारीलाई कानुन बमोजिम कारबाही हुन्न?
कारण यस्तो छ, सुन्नुस् किन यी दुशासनहरू कुशासन मचाउन सफल भएका छन्। सबै घुसका स्रोत कर्मचारी, पुलिस या आर्मी हुन्। नेताहरूले सबै घुस यिनीहरूलाई नै गोटी बनाएर घिच्छन्।
एउटा पुलिस कर्मचारी र आर्मी अफिसरले घुस खान्छ अनि समाज र राष्ट्रको दोहन गरेर आफ्नो घैँटो भर्छ। घुस खाँदै गर्छ, उसको प्रमोसन हुँदै गर्छ, राम्रो काम गरिस् तैँले भइरे भनेर स्याबासी समेत खाँदै जान्छ र त्यही कर्मचारी अवकाशपछि संसद, राजदूत या अख्तियारको प्रमुख समेत बन्छ। 30-35 वर्षसम्म घुस खाँदा खाँदा घुस उसको लागि दाल भात खाएको जस्तो हुन्छ।
यो लामो घुसपूर्ण यात्रामा उसको बारेमा बेला बेलामा पत्र पत्रिकामा यसो छास्स छुस्स निस्कन खोज्छ, तर घुसको पैसा त हो, उसको के जान्छ र पत्रकार र नेता दुवैको मुख नोटको बिटोले टालिदिन्छ। एकपटक उसलाई पैसा घिचेपछि पत्रकार र नेता दुवै उसका मतियार बन्छन्। उसको हिम्मत बढ्छ, झन् ठुलो ठुलो रकम हसुल्न थाल्छ। नेतालाई घुस खुवाएर अझ ठुला योजनामा पुग्छ।
उसको आँट विशाल हुन्छ, समाजमा उसको प्रतिष्ठा बढ्छ। त्यति भइसकेपछि अब ऊ करोडको होइन अरबको खेला गर्छ। अख्तियारको आँखा पर्छ, उसलाई थाहा हुन्छ अख्तियारका आयुक्त र प्रमुख आयुक्तहरू पनि घुस खाँदा खाँदै त्यहाँ पुगेका हुन् भनेर। अख्तियारको धम्की पाउनासाथ अख्तियारका टाउकेहरूलाई उनीहरूले चिताउनै नसक्ने नोटको डोको भिराइदिन्छन्। अब अख्तियार पनि उसको चङ्गुलमा फस्छ। अब ऊ सबैतिरबाट सुरक्षित।
उसको जीवनशैली पत्यार नलाग्दो हुन थाल्छ। 4-5वटा घर, 7-8वटा गाडी, छोराछोरी युरोप र अमेरिका, स्विजरल्यान्डमा भ्याकेसन। उसका करतुत कुनै तरिकाले सामाजिक सञ्जालमा पुग्छ अनि ऊ फस्छ। जनतालाई कसरी घुस खुवाउनु?
ट्विटर र फेसबुकमा उसलाई जनताले नङ्ग्याउन थाल्छन्। जनताको प्रेसरमा घुस्या नेताहरूले अख्तियारलाई प्रेसर हाल्छन्, तर त्यो कर्मचारीलाई भित्रभित्र भन्छन् अदालतमा गएपछि तपाईँलाई हेरौँला, ढुक्क हुनुहोस् भनेर। अख्तियारले मुद्दा लगाउँछ, मुद्दा अदालतमा पुग्छ। त्यो घुसिया कर्मचारीले सबै न्यायाधीशको 3 पुस्तालाई पुग्ने पैसा थमाइदिन्छ, त्यो पनि पुरै नगदमा। आखिरमा त्यो कर्मचारी अदालतबाट चोखिन्छ। उसको घुस खाने क्षमता झन बढ्छ, अकुत कमाउँछ। रिटायर्ड भएपछि कि मनोनित भएर सांसद बन्छ कि नभए नेताहरूलाई अरबौं घुस खुवाएको स्याबासी स्वरूप उसलाई अख्तियार प्रमुख बनाइन्छ। तपाईँलाई थाहा छ कसैले अरबौं घुस खाँदा तपाईँको जीवनमा कहाँ कहाँ समस्या पर्न सक्छ?
ल सुन्नुस्, ध्यान दिएर सुन्नुस्। तपाईँको घरमा कोही सुत्केरी हुँदैछ भने उसको ज्यान जान सक्छ, किनकि अस्पताल नजिक छैन। टाढा लैजाँदा बाटोमा खाल्डाखुल्डीले समय खाइदिन्छ। त्यसमाथि जाम परियो भने त झन् बर्बाद भइगयो, समयमा पुर्याउन सकिन्न। अस्पताल नदेखी गर्भवतीको मृत्यु हुन सक्छ। बाटो बनाउने पैसाले भतुवाहरूले चिल्ला गाडी किनेर चढे, अस्पताल बनाउने पैसाले आफ्नो बङ्गला ठडाए।
तपाईँका छोराछोरी डाक्टर इन्जिनियर पढ्ने ल्याकत राख्लान्, तर के गर्नुहुन्छ? घुसियाहरूले निजी मेडिकल कलेज खोले, त्यहाँ पढाउन लाखौं लागिहाल्छ, सरकारीमा पहुँचवालाकै भाग पुग्दैन। चिकित्सा शिक्षामा लगाउने पैसा घुस जो गयो। तपाईँको सन्तानको भविष्य अन्धकार भयो।
तपाईँ घर बनाउन लाग्नु भएको छ भने त झन् तपाईँ ठुलै समस्यामा पर्नुहुन्छ। ब्याङ्कले ऋण दिँदैन, दिए पनि ब्याजदर तिरी सक्नुहुन्न। सामानको भाउ छोई साध्य छैन। तपाईँको घरमा बिजुली समयमा बल्दैन। बिजुली निकाल्ने पैसा स्विस ब्याङ्कमा जम्मा गरेका छन् तिनले। धारामा समयमा पानी आउन्न।
सडकमा पिच कतै कतै मात्र छ, धुलाम्मे सडकमा हिँडी साध्य छैन। सहरमा फोहोर गनाएको छ, बजारमा नुनदेखि सुनसम्म सबैको भाउ बढ्छ, तर तपाईँले फलाएको तरकारीको चाहिँ भाउ छैन। यो सबै सुधार त्यही तपाईँले तिरेको करबाट गर्नु थियो। त्यो अरूको पैसा होइन, तपाईँले तिरेको कर हो। त्यो पैसाबाट धेरै हुन सक्थ्यो, तर भएन। के तपाईँले तिरेको कर ती भतुवाहरूको जीवन सजाउनलाई हो? ती भतुवाहरूको नातागोतालाई पोस्नको लागि हो?